नासाको आर्टेमिस 2 मानव इतिहासमा अन्तरिक्ष अन्वेषणको एउटा अत्यन्त महत्त्वपूर्ण मोड हो, जसले फेरि एकपटक मानवलाई चन्द्रमाको नजिक पुर्याउने ऐतिहासिक अभियानलाई प्रतिनिधित्व गर्छ। नासाद्वारा सञ्चालन गरिएको आर्टेमिस कार्यक्रमको मुख्य उद्देश्य केवल चन्द्रमासम्म पुग्नु मात्र होइन, त्यहाँ दीर्घकालीन मानव उपस्थिति स्थापना गर्नु र त्यसलाई भविष्यमा मङ्गल ग्रहसम्मको यात्राको आधार बनाउनु हो। अपोलो कार्यक्रमको अन्त्यपछि करिब आधा शताब्दीभन्दा बढी समयसम्म मानव चन्द्र क्षेत्रमा नगएको अवस्थामा आर्टेमिस 2ले त्यो खालीपनलाई अन्त्य गर्दै नयाँ युगको सुरुवात गर्छ। आर्टेमिस 1को बिना मानव परीक्षणपछि आर्टेमिस 2 पहिलो क्रुड मिसन हो, जसले अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमाको कक्षासम्म पुर्याएर सुरक्षित रूपमा पृथ्वीमा फर्काउने लक्ष्य राख्छ। यस मिसनले भविष्यका सबै गहिरो अन्तरिक्ष यात्राहरूका लागि सुरक्षा, प्रविधि र मानव सहनशीलताको आधार तयार पार्नेछ। आर्टेमिस 2 मिसनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यसको प्रविधि हो, जसमा प्रयोग गरिएको स्पेस लन्च सिस्टम SLS र ओरियन स्पेसक्राफ्ट आधुनिक अन्तरिक्ष इन्जिनियरिङका उत्कृष्ट उदाहरण हुन्। SLS संसारकै शक्तिशाली रकेटहरूमध्ये एक हो, जसले अत्याधिक थ्रस्ट उत्पादन गरेर ओरियनलाई पृथ्वीको गुरुत्वाकर्षणबाट मुक्त गरी चन्द्रमातर्फ पठाउँछ। ओरियन स्पेसक्राफ्ट मानवलाई गहिरो अन्तरिक्षमा सुरक्षित रूपमा लैजान डिजाइन गरिएको छ, जसमा उन्नत जीवन समर्थन प्रणाली, रेडिएसन प्रोटेक्सन र अत्याधिक ताप सहन सक्ने हिट सिल्ड जस्ता विशेषताहरू छन्। जब ओरियन पृथ्वीको कक्षाबाट बाहिर निस्किन्छ, तब ट्रान्सलुनार इन्जेक्सन प्रक्रिया मार्फत यसलाई चन्द्रमातर्फ निर्देशित गरिन्छ। यो यात्रा केवल सिधा उडान होइन, बरु अत्यन्त सटिक गणना र गुरुत्वाकर्षणको प्रयोग गरेर गरिएको जटिल मार्ग हो। अन्तरिक्ष यात्रीहरूले चन्द्रमाको फार साइड अर्थात् पृथ्वीबाट नदेखिने भागको अवलोकन गर्नेछन्, जुन मानव इतिहासमा अत्यन्त दुर्लभ अनुभव हो। यो मिसनको वैज्ञानिक महत्त्व पनि अत्यन्तै गहिरो छ। आर्टेमिस 2ले गहिरो अन्तरिक्षमा मानव स्वास्थ्य सम्बन्धी विभिन्न परीक्षणहरू गर्नेछ, जसले भविष्यमा लामो अवधिको अन्तरिक्ष यात्राका लागि आवश्यक जानकारी प्रदान गर्नेछ। माइक्रोग्राभिटीमा मानव शरीरको व्यवहार, हड्डीको घनत्वमा हुने परिवर्तन, मांसपेशीहरूको कमजोरी र रेडिएसनको दीर्घकालीन प्रभावहरू अध्ययन गरिनेछ। साथै नयाँ नेभिगेसन प्रणालीहरू, डिप स्पेस कम्युनिकेसन प्रविधि र आपतकालीन अवस्थाहरूमा प्रयोग हुने प्रणालीहरूको परीक्षण पनि गरिनेछ। नासाले प्रयोग गरिरहेको अर्गान अन चिप जस्ता आधुनिक जैविक प्रविधिहरूले अन्तरिक्षमा मानव शरीरका अङ्गहरू कसरी प्रतिक्रिया जनाउँछन् भन्ने कुरा बुझ्न मद्दत गर्छ। यी सबै अनुसन्धानहरूले भविष्यमा मङ्गल ग्रह जस्ता टाढाका गन्तव्यहरूमा मानव पठाउँदा आवश्यक पर्ने वैज्ञानिक आधार तयार पार्नेछन्। आर्टेमिस 2को अर्को महत्त्वपूर्ण पक्ष यसको अन्तर्राष्ट्रिय सहकार्य हो। यस मिसनमा केवल अमेरिकी अन्तरिक्ष यात्रीहरू मात्र होइन, अन्य देशका प्रतिनिधिहरू पनि सहभागी छन्, जसले अन्तरिक्ष अन्वेषणलाई विश्वव्यापी प्रयासको रूपमा प्रस्तुत गर्दछ। यसले देखाउँछ कि अन्तरिक्ष अब कुनै एक देशको मात्र क्षेत्र होइन, बरु सम्पूर्ण मानवताको साझा लक्ष्य हो। भविष्यमा चन्द्रमामा बनाइने लुनार गेटवे जस्ता परियोजनाहरूमा पनि विभिन्न देशहरूको सहभागिता रहनेछ, जसले अन्तरिक्ष अन्वेषणलाई अझ व्यापक बनाउनेछ। यसरी आर्टेमिस 2 केवल एउटा वैज्ञानिक वा प्राविधिक मिसन मात्र नभई अन्तर्राष्ट्रिय एकताको प्रतीक पनि हो। मानवीय दृष्टिकोणबाट हेर्दा आर्टेमिस 2 अत्यन्त भावनात्मक अनुभव पनि हो। जब अन्तरिक्ष यात्रीहरूले चन्द्रमाको वरिपरि यात्रा गर्छन्, उनीहरूले पृथ्वीलाई सानो, निलो र अत्यन्त नाजुक ग्रहको रूपमा देख्छन्। यो दृश्यले मानवताको एकता र पृथ्वीको संरक्षणको आवश्यकतालाई गहिरो रूपमा महसुस गराउँछ। अपोलो मिसनका अन्तरिक्ष यात्रीहरूले पनि यस्तै अनुभव वर्णन गरेका थिए, जसलाई ओभरभ्यू इफेक्ट भनिन्छ। आर्टेमिस 2ले नयाँ पुस्ताका अन्तरिक्ष यात्रीहरूलाई त्यही अनुभव दिनेछ, जसले मानवताको सोचमा गहिरो प्रभाव पार्न सक्छ। यो केवल वैज्ञानिक उपलब्धि मात्र होइन, बरु मानव चेतनामा परिवर्तन ल्याउने यात्रा पनि हो। आर्टेमिस 2को सफलताले भविष्यका मिसनहरूका लागि मार्ग प्रशस्त गर्नेछ, विशेष गरी आर्टेमिस 3, जसले मानवलाई पुनः चन्द्रमामा अवतरण गराउने योजना बनाएको छ। आर्टेमिस 3 मार्फत पहिलो महिला र सम्भवतः पहिलो रङ्गभेदको समुदायका व्यक्ति चन्द्रमामा पाइला टेक्ने अपेक्षा पनि गरिएको छ, जसले अन्तरिक्ष अन्वेषणलाई अझ समावेशी बनाउनेछ। त्यसपछि नासा र यसको साझेदारहरूले चन्द्रमामा स्थायी आधार निर्माण गर्ने योजना बनाएका छन्, जहाँ वैज्ञानिक अनुसन्धान, स्रोतहरूको उपयोग र भविष्यका अन्तरिक्ष यात्राका लागि तयारी गरिनेछ। चन्द्रमामा पानीको बरफ जस्ता स्रोतहरूको खोजीले भविष्यमा इन्धन उत्पादन र दीर्घकालीन बसोबासलाई सम्भव बनाउन सक्छ।
यस मिसनले सामना गर्ने चुनौतीहरू पनि कम छैनन्। गहिरो अन्तरिक्षमा यात्रा गर्दा रेडिएसनको जोखिम, उपकरणहरूको सम्भावित असफलता र मानव शरीरमा पर्ने प्रभावहरू सबैभन्दा ठूलो चुनौतीहरू हुन्। साथै चन्द्रमाको गुरुत्वाकर्षण प्रयोग गरेर पृथ्वीमा फर्किने ट्र्याजेक्टरी अर्थात् सटिक हुनुपर्छ, किनभने सानो त्रुटिले पनि ठूलो दुर्घटना निम्त्याउन सक्छ। तर यी सबै चुनौतीहरूको सामना गर्न नासाले वर्षौंको अनुसन्धान, परीक्षण र प्रविधिको विकास गरेको छ। आर्टेमिस 2 यस तयारीको परीक्षण हो जसले भविष्यका सबै मिसनहरूको सुरक्षा सुनिश्चित गर्नेछ। अन्ततः आर्टेमिस 2 मानिसको अनन्त जिज्ञासा र अन्वेषणको प्रतीक हो। यो मिसनले देखाउँछ कि हामी अझै पनि अज्ञातलाई खोज्न र नयाँ सीमाहरू पार गर्न, ब्रह्माण्डको रहस्य बुझ्न तयार छौँ। चन्द्रमासम्मको यो यात्रा केवल एउटा गन्तव्य होइन, बरु एउटा सुरुवात हो। मङ्गल ग्रह, एस्टेरोइड बेल्ट र अझ टाढाका गन्तव्यतर्फको यात्रा आर्टेमिस 2ले मानव सभ्यतालाई पृथ्वीको सीमाभन्दा बाहिर विस्तार गर्ने दिशामा महत्त्वपूर्ण कदम चाल्नेछ। यसले विज्ञान, प्रविधि र मानव साहसको उत्कृष्ट संयोजन प्रस्तुत गर्दछ, जसले भविष्यका पुस्ताहरूलाई प्रेरणा दिनेछ। यसरी आर्टेमिस 2 केवल एउटा अन्तरिक्ष मिसन होइन, बरु मानव इतिहासको नयाँ अध्याय हो जसले हाम्रो भविष्यलाई पुनः परिभाषित गर्नेछ। के मानिसहरूले चन्द्रमामा बस्ती बसाउन आँटेका हुन्? हाल नासा र अन्तर्राष्ट्रिय संस्थाहरूले आर्टेमिस कार्यक्रम मार्फत चन्द्रमामा मानव पठाउने तयारी गरिरहेका छन्। यसको अर्को ठूलो चरण हो आर्टेमिस 3, जसले पहिलो पटक पुनः मानवलाई चन्द्रमामा अवतरण गराउने लक्ष्य राखेको छ। तर यो अवतरण बसाइ होइन, यो केवल छोटो समयको वैज्ञानिक भ्रमण हुनेछ। त्यसपछि क्रमशः चन्द्रमामा बेस क्याम्प बनाउने योजना छ, जहाँ अन्तरिक्ष यात्रीहरू केही हप्ता वा महिनासम्म बस्न सक्नेछन्। यसका लागि लुनार गेटवे नामको अन्तरिक्ष स्टेसन पनि चन्द्रमाको कक्षामा बनाउने योजना छ, जसले पृथ्वी र चन्द्रमा बीचको ट्रान्जिट केन्द्रको रूपमा काम गर्नेछ। यस चरणलाई हेर्दा सन् 2030-40 को बीचमा मानिसहरूले चन्द्रमामा अस्थायी रूपमा बस्न सक्ने सम्भावना बलियो छ। तर स्थायी बसोबासका लागि भने धेरै गाह्रो छ। चन्द्रमामा सास फेर्न मिल्ने हावा छैन, पानी सीमित छ, बरफको रूपमा ध्रुवीय क्षेत्रमा मात्र रहेको छ। त्यस्तै गरी तापक्रम अत्यन्तै चरम हुन्छ, -170 डिग्री सेल्सियसदेखि +120 डिग्री सेल्सियससम्म। त्यसै गरी सूर्यबाट आउने रेडिएसन धेरै खतरनाक, खेतीपाती र खाना उत्पादन पनि कठिन भएको कारणले चन्द्रमामा स्थायी बसोबास गर्न लगभग असम्भव छ। यी सबै समस्याहरू समाधान नगरी मानव बस्ती बनाउनु सम्भव छैन। त्यसैले वैज्ञानिकहरू अहिले नयाँ प्रविधिहरू विकास गरिरहेका छन्, जस्तै चन्द्रमाको माटो प्रयोग गरेर घर बनाउने, पानीबाट अक्सिजन निकाल्ने र कृत्रिम रूपमा खाना उत्पादन गर्ने। तर ध्यान दिनुपर्ने कुरा के हो भने चन्द्रमामा बसोबास गर्नु पृथ्वी जस्तो सहज जीवन कहिले हुँदैन। त्यहाँ बस्ने मानिसहरू विशेष प्रशिक्षण प्राप्त वैज्ञानिक वा अन्तरिक्ष यात्री हुनेछन्। सामान्य मानिसको बसाइसराई जस्तो सम्भावना हुँदैन। अन्ततः चन्द्रमामा बसोबासको यात्रा आर्टेमिस 2 जस्ता मिसनहरूबाट सुरु हुन्छ। यी मिसनहरूले हामीलाई आवश्यक ज्ञान, प्रविधि दिन्छन्, जसले भविष्यमा मानवलाई पृथ्वी बाहिर बस्न सक्षम बनाउनेछ।